ल, आज म तिमीहरूलाई घाम छाया भन्ने कविता पढाउन गइरहेको छु, जसको लेखक को छ त? माधव घिमिरे है। हाम्रो यहाँ प्रकृतिका कुराहरू छन्। यहाँ सूर्य छ, यहाँ रुख छ, यहाँ हेर त घर छ, यहाँ के छ? फुल छ, होइन त?
फुल छ। Yes ma'am.
के छ? फुल छ कि छैन?
छ।
के के छ भन त?
घाम छाया।
कविताको नाम के हो?
घाम छाया।
लेखक को हुनुहुन्छ?
माधव घिमिरे।
माधव घिमिरे। भन।
माधव घिमिरे।
हो, यहाँ प्रकृतिका कुराहरू छन्। यहाँ नदी छ, होइन त?
Yes ma'am.
यो के हो?
सूर्य।
घाम, सूर्य, होइन त? अनि यहाँ के छ?
Yes ma'am.
रुख छ। यहाँ के छ? घर छ।
हो।
ल, आज म यही तिम्रो घाम छाया सम्बन्धी एउटा कविता भन्न गइरहेको छु। तिमीहरू पनि मैले भनेपछि म सँगसँगै पछि पछि तिमीहरू पनि भन्ने है। लय मुटु मिलाएर लयबद्ध तरिकाले हामीले के गर्नुपर्छ?
Yes ma'am.
भन्नुपर्छ है त।
भन्नुपर्छ। Yes ma'am.
ल, अब तिमीहरूले के गर भने म भन्छु, तिमीहरू पनि भन है त।
Yes ma'am.
कति राम्रो छाया, कति राम्रो घाम,
कति राम्रो छाया, कति राम्रो घाम,
चौरमा खेल्छन् दुवै एकै ठाम,
चौरामा खेल्छन् दुवै एकै ठाउँमा,
चौरमा खेल्छन् दुवै एकै ठाम।
चौरामा खेल्छन् दुवै एकै ठाउँमा,
खोलावारीबाट खोला पारी तर्छन्,
खोलाबारीबाट खोलाबारी गर्छन्,
खोलावारीबाट खोला पारी तर्छन्,
खोलाबारीबाट खोलाबारी गर्छन्,
खोलावारीबाट खोला पारी तर्छन्,
खोलाबारीबाट खोलाबारी गर्छन्,
डाँडावारी पारी लुकामारी गर्छन्।
डाँडाबारी पारी लुकामारी गर्छन्,
जसै घाम बस्छ नरमाइलो मानी,
जसै घाम बस्छ नमायालो मानी,
उडी आउँछ छाया शीतल पङ्ख तानी।
उडिआउँछ छाया शीतल पङ्ख तानी,
जसै छाया बस्छ बिनु कोरी बाटी,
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 अनि आउँछ घाम कालो मेघ काटी।
अनि आउँछ घाम कालो मेघ काटी,
घाम छाया मिली फुलमा रङ्ग भर्छन्,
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 आफ्नो सिप हेरी आफै दङ्ग पर्छन्।
आफैसित हेरी आफै दङ्ग गर्छन्,
आकाशको चेलो धरतीकी चेली,
आकाशको चेलो धरतीको चेली,
आकाशको चेलो धरतीकी चेली,
आकाशको चेलो धरतीको चेली,
सधैँ बालापन सधैँ हाँसी खेली,
सधैँ बाना गर्छ सधैँ हाँसी खेली,
सधैँ